जारी नेपाल प्रिमियर लिग एनपीएल अहिले थप रोचक मोडमा पुगिसकेको छ। अघिल्लो शनिबारदेखि सुरु भएको नेपाल प्रिमियर लिग एनपीएलमा यो आइतबारसम्म आइपुग्दा 15वटा खेल भइसकेका छन्। अझै 13वटा खेल हुन बाँकी छन्। एक हप्तामा भएका लिग चरणका खेलमा जनकपुर बोल्ट्सले लगातार 4 जित हात पार्दै जनकपुर अङ्क तालिकामा 8 अङ्क जोडेर प्लेअफमा स्थान बनाउने एक मात्र टिम बनेको छ। लुम्बिनी लायन्स 4 खेल खेलिसक्दा पनि अङ्कविहीन सहित एनपीएलमा प्लेअफको रेसबाट बाहिरिने पहिलो टिम बनेको छ। यस्तै 6वटा टिमले 4-4 खेल खेलिसकेका छन् भने अन्य टिमले 3-3 खेल खेलेका छन्। एक टिमले 7वटा खेल खेल्ने भएकाले 3 खेलमा पराजित टिमका लागि अघिल्लो चरणको यात्रा कठिन बनेको छ। उता 4 खेलमा 3 खेल जितिसकेको सुदूरपश्चिम रोयल्स अङ्क तालिकामा 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। सुदूरपश्चिमले विराटनगर किङ्स, काठमाडौँ गुर्खास र लुम्बिनी लायन्सलाई पराजित गरिसकेको छ। आइतबार बिहान चितवन राइनोजसँगको खेलमा भने पराजित हुन पुगेको हो। यस्तै सुदूरपश्चिमको अर्को खेल जनकपुर बोल्टसँग र छैटौं खेल अर्को आइतबार पोखरा एभेन्जर्ससँग हुनेछ भने लिगको अन्तिम खेलमा अर्को हप्ताको सोमबार सुदूरपश्चिम र कर्णाली याक्स भिड्नेछन्। त्यस्तै जनकपुरले आइतबार लुम्बिनी लायन्सलाई पराजित गरेसँगै पाँचौं खेल सुदूरपश्चिमसँग हुनेछ। छैटौं खेलमा जनकपुरले काठमाडौँ गुर्खासको सामना गर्नेछ भने अन्तिम खेलमा चितवन राइनोजसँग भेट हुनेछ र सुदूरपश्चिम र चितवन राइनोज अर्को चरणमा जाने बलियो सम्भावना भएका टिम हुन्। त्यस्तै 4 खेलमा 3 जित हात पारेको चितवन 6 अङ्कका साथ तेस्रो स्थानमा छ। यो टिम पनि अघिल्लो चरणमा जान सक्ने सम्भावना बलियो भएको टिम हो। चितवनका बाँकी खेल लुम्बिनी, विराटनगर र पोखरासँग बाँकी छ। यस्तै 4 खेलमा 2 जित हात पारेको कर्णाली याक्स पनि अघिल्लो चरणमा जान सक्छ। यसले अब कम्तीमा बाँकी 3 खेल मध्ये 2मा जित हात पार्नुपर्छ। उसले अब चितवन, लुम्बिनी र सुदूरपश्चिमसँग खेल्न बाँकी रहेको छ। पोखरा 3 खेलमा 1 जितका साथ पाँचौं स्थानमा छ भने काठमाडौँ पनि 3 खेलमा 1 जितका साथ छैटौं स्थानमा छ। विराटनगर भने 4 खेलमा 1 जितका साथ सातौं स्थानमा छ। उता लुम्बिनी भने लगातार 3 खेलमा पराजित भएको छ। लुम्बिनी अघिल्लो चरणमा जान बाँकी रहेका सबै 4 खेल जित्नुपर्ने थियो, तर आइतबार भएको खेलमा जनकपुरसँग 1 रनले पराजित भएपछि प्लेअफको दौडबाट बाहिरिसकेको छ। लिगको शीर्ष 2 स्थानमा टिम बीच हुने विजेता टिम सिधै फाइनलमा पुग्नेछन् भने हार्ने टिमले तेस्रो र चौथो टिम बीच हुने खेलको विजेतासँग फाइनलमा प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। साथै फाइनल खेल 21 डिसेम्बरमा हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।